हेलो साथीहरू, यहाँनिर देख्नुहुनेछ चिप्ले भेन्डी। यसलाई मैले धुइधाइ गरेर मजाले काटेर अब भुट्नुको लागि रेडी बनाएको छु। अनि यहाँनिर छ साथीहरू चिकन, यसलाई पनि मैले पखालेर मजाले रेडी बनाइसकेको छु भुट्नुको लागि। अनि यहाँनिर छ प्याज खुर्सानी, यसलाई पनि मैले काटकुट गरेर रेडी बनाएको छु है त। अब साथीहरू, यसमा चाहिँ मैले मेथी फुराइसकेको छु। अब प्याज र खुर्सानी, यो चाहिँ भेन्डीको लागि हो ल। भेन्डी पनि आयो। भेन्डीलाई त मैले लामो लामो बनाएर भुटेको छु ल, राखेको छु, काटेको छु। यसलाई मजाले फ्राई गर्ने। बेसार पनि राखिदिएँ अनि नुन पनि साथीहरू। चिप्ले भेन्डीलाई चाहिँ यति नै ल, म अरू केही लगाउँदिनँ, नुन बेसार मात्रै। अनि लगाएर यसलाई मजाले भुट्ने भुट्ने। अब मेरो भेन्डी चाहिँ रेडी भइसकेको छ। यो चाहिँ पाकिसकेको छ त साथीहरू। अब चाहिँ यसलाई म निकालेर कुखुराको मासु बनाउँछु है त। साथीहरू, यो चाहिँ चिकनको लागि हो ल। चिकनको लागि प्याज भुट्दैछु। अब प्याज पनि ब्राउन कलरको भएर रेडी भयो ल साथीहरू। अब यसमा चिकन एड गर्दैछु। अब चाहिँ यसमा बेसार, नुन त भनिराख्नु पर्दैन नि है, र पनि नुन हालेँ है त साथीहरू। साथीहरू, मेरो मासु चाहिँ मजाले खरिसकेको छ। अब यसमा मसला लाउनुको लागि रेडी भयो ल। यसमा यो अदुवा लसुनको पेस्ट अनि यो जिराको धुलो, टमाटरको, साथीहरू, यो चाहिँ टमाटरको पेस्ट।
चाहिँ अब पाकिसकेको छ। यसलाई मैले लास्टमा धनियाँ लगाएँ। अब धनियाँ लगाएर एकछिन चलाएर अनि मेरो यो रेडी हुन्छ। ल त साथीहरू, अब एकचोटि खाने ठाउँमा भेटौँ है त। हेलो, नमस्ते अनि जोरले यहाँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खानामा यहाँनिर छ साथीहरू कुखुराको मासु ग्रेभी बनाएर लिएको छु। अनि यहाँनिर छ सादा खाना। अनि यहाँनिर छ डल्ले अकबरे। मैले आज यो टन्नै पाँच छवटै लिएर आएको छु, किनभने पिरो खानु मन लाग्यो। अनि यहाँनिर छ साथीहरू यो चाहिँ किनेमाको झोल होला, किनेमाको झोल ल्याएको छु। अनि यहाँनिर छ चिप्ले भेन्डी मजाले फ्राई गरेर लिएर आएको छु, यो पनि पिरो पिरै छ, खुर्सानी त पड्काएको छु। अनि यहाँनिर छ साथीहरू काँक्रा, सलादका लागि काँक्रा छ साथीहरू। अनि यहाँनिर छ पिउनको लागि पानी। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला। यदि मन परेमा लाइक कमेन्ट गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज प्लिज सब्सक्राइब अवश्य गर्नुहोला है त साथीहरू भन्दै ल अब खान्छु है त। आज किनेमाको झोल बनाएर ल्याएको छु, किनभने आज यहाँ पानी पर्दैछ, बाहिर पानी पर्दैछ। अनि पानी परेको बेलामा त्यति साह्रो जाडो त होइन, र पनि पानी परेको बेलामा किनेमाको झोल खाऊँ न त भनेर बनाएर ल्याएको छु। ल ल, किनेमाको झोल, किनेमाको पनि खुर्सानी पड्काएको छु। तातो तातो भएछ नि त, किनेमाको झोल तातो भएछ। ल साथीहरू, किनेमाको झोल लगाएर फर्स्ट बाइट खाइला। किनेमाको झोल ओभर दामी भएको छ साथीहरू। साथीहरू, कुखुराको मासु पनि मैले एकदम ठुल्ठुलो पिस बनाएर ल्याएको छु ल। पिरो भयो, अकबरे खाँदा पनि नहुने, नखाँदा पनि नहुने।
साथीहरू, यस्तो डेन्जर सर्क्यो कि खाँदा खाँदै खाने बेलामा प्रायः म सर्किन्छु। साथीहरू, यो कुखुराको मासु पनि एकदम दामी भएको छ र मिठो ग्रेभी बनाइदिएको छु। ग्रेभी चाहिँ यहाँ मुनि छ। अनि मासु पनि एकदम मिठो भएको छ।
साथीहरू, मैले चाहिँ मेरो खानाहरू सबै खाइसकेको छु। एकदमै मिठो भयो, मिठो मिठो भयो। अनि यो किनेमाको झोल पनि मिठै भयो, एकदम मिठो भयो। तातो तातो खाँदा, तर अलिकति मैले खाइसकिनँ, किनभने यहाँ मैले कुखुराको मासुको पनि ग्रेभी एक्स्ट्रा मजाले लगाएर लिएको थिएँ। लास्टमा त्यहीसँग मजाले खाएँ, मिठो भयो। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको लागि साथीहरू यति नै। नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। जाँदा जाँदा लाइक, कमेन्ट अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब अवश्य गर्नुहोला है त साथीहरू। Thank you, bye bye.